सिनेपा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपा टिममा दसैँको माहौल त छँदैछ, त्यसको साथसाथै नेपाल आइडलको माहौल झनै तातिरहेको छ। नेपाल आइडल सिजन 2 यति बेला एकदमै पछिल्लो समय भनौँ एकदमै चर्चामा छ, हेरिराख्नु भएको छ, हरेक एपिसोडलाई तपाईँले माया गरिराख्नु भएको छ र प्रतियोगीहरूलाई पनि त्यत्तिकै माया गरिराख्नु भएको छ। र आज मेरो साथमा हुनुहुन्छ तपाईँले एकदमै रुचाउनु भएको, हेर्दा क्युट हुनुहुन्छ, भोइस उहाँको एकदमै हेभी छ, तर बोल्नलाई आज अलिकति हिचकिचाइराख्नु भएको जस्तो लाग्यो। क्रिस्टलजी हुनुहुन्छ, एकदमै धेरै स्वागत छ तपाईँलाई। ह्याप्पी दसैँ।
नमस्ते। Same to you.
किन आज अलिक गाह्रो भएको?
अलि ज्वरो पनि आइरहेछ अनि रुवा खोकी त्यही हो, चिसो लागिरहेछ।
अलिकति चिसो लागेको जस्तो छ हो।
हजुर हजुर हजुर।
के छ दसैँको माहौल चाहिँ कस्तो लागिरहेछ चिसोको साथसाथै?
चिसो साथसाथै दसैँ नै आइरहेछ, हामी पनि घर जान लागिरहेछौँ। यहाँ बसेको लगभग 2.5 महिना जति भयो। फ्यामिलीबाट टाढेर बस्नु परेको थियो, अलिकति दुःखित थियौँ हामी। अहिले अब भेट्न जाँदैछौँ, खुसी छौँ।
नेपाल आइडलले दसैँमा घर पठाउला कि नपठाउला भन्ने डर थियो कि थिएन तपाईँलाई?
डर त थियो, 2 महिना भइसकेको थियो होइन, धेरै धेरै भइसकेको थियो टाढिएको, डर थियो। भेट्न जाँदैछौँ, खुसी छु।
यो फ्यामिली भेट्नु डर एउटा आफ्नै ठाउँमा छ, नेपाल आइडलले घर पठाउला नपठाउला भन्ने अर्को डर, र नेपाल आइडलबाट चाहिँ घरै जानुपर्ने डर चाहिँ कतिको हुँदो रहेछ? यो जति बेला यो भोटिङ राउन्ड, अहिले झन् भोटिङ राउन्डले गर्दाखेरि चाहिँ
डर भन्दा नि अब घर जान त एकदमै खुसी छु म होइन, अब सबैजनाले माया गरिदिनु भएको छ।
ओके, सो तपाईँले नेपाल आइडलमा अहिले रहिरहँदाखेरि चाहिँ एभ्री एपिसोडमा डर चाहिँ कतिको लाग्छ? घर साँच्चीकै जानु पऱ्यो भने चाहिँ आउट भएर त्यो डर चाहिँ कतिको लाग्दो रहेछ?
अब आउटै भइहाल्यो भने त अलिकति आइडलबाट बाहिरिनु पर्दाखेरिको दुःख त छुट्टै हुन्छ होइन, अनि बस्नुको माहौल फेरि छुट्टै हुन्छ। अब आउट हुँदाखेरि अब दाइ दिदीहरूबाट छुटेर जानुपर्छ, यहाँ गरेको सबै मुभमेन्टहरू बिर्से अब मिस हुन्छ होइन, एकदम दुःख हुन्छ।
के छ रमाइलो नेपाल आइडलमा बसिराख्दाखेरि चाहिँ के सम्झनुहुन्छ एकदमै, यो तपाईँ जानु पऱ्यो भने चाहिँ? र यो एक हप्तामा पनि अब तपाईँ जाँदै हुनुहुन्छ, सायद एक हप्ता बस्नुहुन्छ होला, के मिस गर्नुहुनेछ?
अब मेरो गुरुहरू होइन, इन्द्र सरलाई अनि हाम्रो डिआई सरलाई अनि हाम्रो जजेसलाई अनि त्योपछि सबै साथीहरूलाई। हजुर
के छ तपाईँ धादिङ तपाईँको घर कस्तो होला दसैँ यसपालि?
हजुर।
मम्मी बाबासँग कतिको कुरा हुन्छ अब दसैँ घर आउँदैछु भनेर कुरा हुन्छ कि हुँदैन?
कुरा भइरहन्छ अनि एकदम कुरा भइरहन्छ मम्मी ड्याडीहरूसँग, त्यही हो।
के भन्नुहुन्छ उहाँहरूले?
अब मम्मी ड्याडी नि एकदम खुसी हुनुहुन्छ, म अब जान लाग्छु घर। अब 2-3 महिना भइसकेको थियो छुटेर बसेको, अनि अब घरको कान्छो छोरो भएकोले होला मम्मीले मलाई एकदम माया गर्नुहुन्छ, मम्मी ड्याडीले नै, अनि अलिक चिन्तित पनि हुनुहुन्थ्यो होइन, अब खुसी हुनुहुन्छ। हजुर।
तपाईँ चाहिँ यसरी सानोले बोल्दा झन् चिन्तित हुनुहुन्छ, त्यही भएर एउटा गीत सुनिहालौँ हामी, अलिकति ठुलो होला स्वर। त्यसो भए के छ गीत सुन्ने माहौल छ?
मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र।
क्रिस्टलजीको लागि चाहिँ टप 9सम्म आइपुग्दाखेरि, अडिसनदेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ आफ्नो बेस्ट गीत, मैले चाहिँ यो गीतलाई एकदमै भनौँ न यो गीत चाहिँ मलाई बेस्ट छ, मैले अहिलेसम्मको मेरो पर्फर्मेन्स बेस्ट छ भनेर चाहिँ कुन छ त्यस्तो?
त्यस्तो सबै मैले एभरेजको दिइरहेको छु होइन पर्फर्मेन्स। लास्ट एपिसोडको तिमीले हेर्दा कसैलाई भन्ने नि राम्रै थियो, त्योभन्दा अगाडिको नि राम्रै थियो।
छोरी सुन्नु यो त्यो लास्ट हजुर तपाईँलाई बेस्ट लागेको।
कुन तिमीले तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई, तिमीले बोल्दा कसैलाई साह्रो हुन्छ यो तनलाई, डाहा होइन न त ईर्ष्या नै हो, जलन होइन न त शङ्का नै हो।
वाह, सो अब दसैँमा चाहिँ यसपालि के छ तपाईँको प्लान? सपिङ कति गर्नुभयो तपाईँले घर जानको लागि? घर जाँदै पनि हुनुहुन्छ, कतिको सपिङहरू गर्नुभयो?
सपिङ गर्न त भ्याएनै छैन, अब गएर गर्नु छ।
दसैँमा अलिकति सम्झौँ न, सानो बेलामा कस्तो थियो दसैँ? पहिले यो नेपाल आइडल आउनुभन्दा अगाडिको दसैँहरू चाहिँ कस्तो थियो?
त्यो दसैँहरू नि एकदम रमाइलो हुन्थ्यो, सबैजना बसिन्थ्यो अनि त्यो पछि सब मिठो मिठो गफ गरिन्थ्यो, टिका लगाइन्थ्यो, दक्षिणा लिइन्थ्यो, अनि मिठो मिठो खानेकुरा पकाइन्थ्यो, खाइन्थ्यो सबैजना मिलेर। त्यो मुमेन्ट एकदम राम्रो थियो। अब त्यही मुमेन्ट फेरि दोहोरिन्छ अनि दोहोरिने।
यसपालि त अलि अझ थपिएको पनि छ, तपाईँको परिचय पनि थपिएको छ।
हजुर, यसपालिको झन् एकदम राम्रो हुनेछ।
के छ साथीभाइहरूले मेसेज कति गर्नुहुन्छ, म आउँदैछु तपाईँको भनेर, उहाँ के छ माहौल उताको?
मेरो साथीभाइहरू मलाई माया गर्नुहुने सबैजना खुसी हुनुहुन्छ। म आउँदैछु भनेपछि अब सबैजनाले क्रिसल तिमी घर आउँदैनौ भनेर सोध्नु भएको थियो, अनि उहाँहरू पनि खुसी हुनुहुन्छ म जाँदैछु घर। त्यही म त झन् एकदम खुसी छु।
तपाईँ पनि खुसी हुनुहुन्छ? के भन्नुहुन्छ दर्शकलाई, अब दसैँको कसरी शुभकामना दिनुहुन्छ? के छ अब नेपाल आइडलको भोट कसरी माग्नुहुन्छ? भोटिङ एकदमै भोटिङ राउन्ड चलिरहेको छ अहिले, के भन्नुहुन्छ?
आउँदै गरेको यो दसैँको सबैजनालाई, आउँदै गरेको दसैँको सबैजनालाई शुभकामना भन्न चाहन्छु। अनि सबैजना सुख दुःख सबैलाई सुख दुःख सबै
सुख दुःख हाँसी खुसी सबैको दसैँ एकदम शुभ रहोस्, होइन?
शुभ रहोस्।
त्यही त।
हजुर
र ह्याप्पी दसैँ पनि भन्न चाहन्छु है तपाईँलाई पनि एकदमै ह्याप्पी दसैँ, एकदमै रमाइलो रहोस् तपाईँको दसैँ र Best wishes अबको राउन्डको लागि पनि।
हजुर, ह्याप्पी दसैँ सबैजनालाई। Same to you.
र thank you so much तपाईँलाई।
Thank you.
Thank you.